मेरा यी 12वटा कविता चाहिँ रचना वाचन गर्ने अनुमति माग्दै मेरो पहिलो कविता म यहाँ सुनाउन गइरहेको छु। रचना जे जस्तो भए पनि हजुरहरूले त्यसलाई मिलाएर बुझ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो कविता म यहाँ वाचन गर्ने अनुमति माग्दछु। र कविताको शीर्षक छ घुँडा टेक्ने छैन। यो कविता मैले अलि अगाडि नै लेखेकी कविता हो मैले यो लेखेको। र यो कविताको बारेमा अब हजुरहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। र यो अलिक फरक परिवेशमा आएका भावहरू मैले यहाँ लेखेकी छु। र कविताको शीर्षक छ घुँडा टेक्ने छैन। कविता। आफ्ना सपना रित्याएर, आफ्ना सपना रित्याएर मेरा सपना फुलाउन, तिम्रा रहर मेटाएर मेरा रहर पुर्याउन, जुन जस्तै मुस्कुराउँदै घाम जस्तै तेज दिँदै सपनाका बोझ बोकी विपनालाई सफल पार्न, बिसौनीको बिसौनामा ज्यानको भारी बिसाउँदै तरी पसिनालाई पटुकीले मिटाउँदै मेरा सारा सपनालाई ठकमक्क फुलाउन, काँडा रूपी यो संसारमा सरासरी हिँडाउन, ज्यान दिई लागेकी थियौ, छाती खोली भनेकी थियौ, मेरा सन्तान यो देशका घाम जुन भनेकी थियौ, अन्यायका विरुद्धमा छाती खोली बोलेकी थियौ, कानुन मुनि सबै हुन्छन् भन्ने बात खोलेकी थियौ, भोकी धरा अघाउन, धराको प्यास मेटाउन, बलियाई पाखुरीलाई यही धरामा बजाउन, मैन जस्तै आफू बनी, मैन जस्तै आफू जली अँध्यारोलाई भगाउन, न्याय जोख्ने तराजुको खिया खिया सब हटाउन, निमुखाका आवाज बनी मलाई यहीँ टिकाउन, कर्मको फुल फुलाएर यही धरालाई हँसाउन, सिङ्गो जीवन दिएकी थियौ मलाई मान्छे बनाउन, योगमाया र पारिजातको योगदानलाई बचाउन, योगमाया र पारिजातको योगदानलाई बचाउन, चैते हुरी आउँदाखेरि सतीशाला बनाउन, चैते हुरी आउँदाखेरि सतीशाला बनाउन, सिङ्गो जीवन रित्याएर मेरै निम्ति दिएकी थियौ। भुल्ने छैन तिम्रो योगदान, दुधको भाडा तिर्छु आमा, अपुरा ती तिम्रा सपना पक्कै पुरा गर्छु आमा, दुश्मनका सामु घुँडा, दुश्मनका सामु घुँडा टेकी बाँच्ने छैन आमा, तिम्रा सपना, तिम्रा रहर इच्छालाई त्यसै मर्न दिने छैन, तिम्रा रहर इच्छालाई त्यसै मर्न दिने छैन। धन्यवाद। सुनाउन गइरहेको छु। कविताको शीर्षक छ बाल अधिकार। ढोका थुनी थुनी हामीलाई किन कुटेको, हाम्रा बाल अधिकार किन लुटेको, हाम्रा रहर इच्छालाई मनभित्र राखी, हाम्रो उज्जवल भविष्यलाई अन्धकारमा पारी, धेरै धेरै हामीलाई गर्छौ धेरै शोषण, हाम्रा खुसी लुटिकन तिमी गर्छौ भोजन, खुसी हुँदै तिम्रा सन्तान स्कुल जाँदाखेरि, गर्जी गर्जी कर अराउँछौ हामीलाई काम फेरि, काम ठुलो हामीलाई छैन माम राम्रो, नरम मिठो बोली वचन कता भाग्यो तिम्रो, दुखी भए बाबा आमा ठग्यौ, दुखी भए बाबा आमा ठग्यौ हाम्रो कर्म, दुःख भोग्ने बनाइदिने यही हो तिम्रो धर्म, दुःख भोग्ने बनाइदिने यही हो तिम्रो धर्म, तिम्रा सन्तान इन्जिनियर डाक्टर पाइलट बन्छन्, हाम्रा भने रहर इच्छा आँसु बगी बग्छन्।
हेर्दा लाग्छ मानिस जस्तै व्यवहार भने झेली। जङ्गललाई थर्काउने सिंहको झैँ बोली, जङ्गललाई थर्काउने सिंहको झैँ बोली। धन्यवाद।
हार्दिक नमस्कार। जबजका प्रणेता मदन भण्डारीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म कवि भवानी पाण्डेको प्रण शीर्षकको कविता वाचन गर्छु। प्रण। विविधाभित्र रुमलिनु हुन्न मैले, विविधाभित्र रुमलिनु हुन्न मैले, देश मुटु हो, मुटुभित्र देश रहेको छ। देशभित्र अस्तित्व, अस्तित्व बचाउन गर्विला छाती फुलाउँदै मेरा पाखुरी यही माटोमा बजार्नुपर्छ। गर्विला छाती फुलाउँदै मेरा पाखुरी यही माटोमा बजार्नुपर्छ। गर्विला स्वावलम्बी पाइला यही माटोमा चाल्नुपर्छ मैले सिर्जनाका नहरहरू खोल्न। गर्विला स्वावलम्बी पाइला यही माटोमा चाल्नुपर्छ मैले सिर्जनाका नहरहरू खोल्न। मेरा चम्किला सपनाहरूलाई अनाज बनाएर फलाउन, मेरा चम्किला सपनाहरूलाई अनाज बनाएर फलाउन मेरो छातीभित्र देश चम्काउनुपर्छ, मेरो छातीभित्र देश चम्काउनुपर्छ। पारी सुदूरबाट आउने दयाका कनिकाहरूलाई, पारी सुदूरबाट आउने दयाका कनिकाहरूलाई निर्बाध रूपमा त्यतै फर्काउन मेरा पसिनाका बुँदहरू यही धरामा भिजाउनुपर्छ, मेरा पसिनाका बुँदहरू यही धरामा भिजाउनुपर्छ। एक चक्की सिटामोलको अभावमा ज्यान गुमाएका रणे बिरे र च्यामेका सन्तानहरूले फेरि कहिल्यै बाबु आमाकै नियति नभोग्नका लागि मैले नेपालका हिराहरूलाई चिन्नुपर्छ, मैले नेपालका हिराहरूलाई चिन्नुपर्छ, यसको गरिमालाई बुझ्नुपर्छ। अनि अकाल मृत्युलाई टाढा टाढा धेरै टाढा धकेल्नुपर्छ। अनि अकाल मृत्युलाई टाढा टाढा धेरै टाढा धकेल्नुपर्छ। रोग भोग अभाव र शोकले थलिएकी कर्णालीलाई, रोग भोग अभाव र शोकले थलिएकी कर्णालीलाई मुसुक्क हँसाउन, मेची महाकाली सबैतिर विकासको सुगन्ध पुर्याउन, चन्द्र सूर्य ध्वजा गलामा बेरी परदेशिनु हुन्न मैले, विकासको सुगन्ध पुर्याउन चन्द्र सूर्य ध्वजा गलामा बेरी परदेशिनु हुन्न मैले, झुक्नुहुन्न मेरो स्वाभिमानी शिर, झुक्नुहुन्न मेरो स्वाभिमानी शिर, कागजी खोस्टाका अघिल्तिर मेरा अदम्य साहसी पाइलाहरू लम्कनुपर्छ सगरमाथाको शिखर चुम्न। कागजी खोस्टाका अघिल्तिर मेरा अदम्य साहसी पाइलाहरू लम्कनुपर्छ सगरमाथाको शिखर चुम्न, केवल सगरमाथाको शिखर चुम्न, केवल सगरमाथाको शिखर चुम्न। धन्यवाद।
कविताको शीर्षक छ तिम्रो काँड पखेरु। मेरी प्यारी बहिनी, स्वतन्त्रता र बन्धनयुक्त समाज निर्माण गर्न चेतनाको दियो बाल्दै आफ्नै कुना कन्दराका गाउँ घुम्दै असङ्ख्य नारीको मुक्तिका खातिर तिमी उच्च आशा र आकांक्षा लिएर आफ्नो लक्ष्यतिर डोरिँदै एकहोरो आफ्नो यात्रामा लम्किरहेथ्यौ। वर्षा ऋतुको आगमनसँगै तर्के झरीमा पनि आफ्नो यात्रालाई एक निमेष नरोकी निरन्तर निरन्तर अघि बढ्दै भोक प्यास र निन्द्राको परवाह नगरी उकाली ओह्राली र देउरालीहरूमा असङ्ख्य बा आमा र आफन्तलाई न्यानो अभिवादन गर्दै मिठो मुस्कान छर्दै तिमी आफ्नै गन्तव्यमा लम्किरहेथ्यौ। तिम्रो यात्रामा निमुखा जनताका हजारौं आशाका दियो बल्ने सुन्दर सपना हुन्थे। तिम्रो दृढ विश्वासमा हजारौं नारीहरू बन्धनमुक्त हुने आशामा तिम्रै साथ दिँदै हुन्थे। अनायास एका बिहानै क्षितिज पारी, अनायास एका बिहानै क्षितिज पारी रातो घाम झुल्किनै लागेको बेला एक जत्था गिद्धहरूको नजरमा तिमी पर्यौ। गिद्धहरूको आगमनले तिमी रत्तीभर पनि डराएनौ। तिम्रा साहसिक आँट देखेर बत्तीमा झुम्मेका पुतलीसरी गिद्धहरू झुम्मिन थाले। तिमी डराएनौ, बरु साहसले आफ्नो परिचय दियौ। कायर गिद्धहरू तिम्रा साहसको अगाडि एकछिन पनि संयमित बन्न सकेनन्। अन्तत तिम्रा कोमल छातीमा बर्सिन थाले निर्दयी कायरहरूको बुट, तर पनि तिमी झुकिनौ। बुटहरूको चोटले तिमी यस धरतीमा ढल्यौ, तर तिम्रा विचारहरूलाई ढाल्न सकेनन् कायरहरूले र देखाउन छोडेनन् कायरता। तिम्रा खिलखिले शरीरमा बुटले हान्दा एकपछि अर्को गर्दै तिम्रो प्राण पखेरु क्षितिज पारी उडेर गयो। तिम्रा निष्प्राण शरीरलाई यातना दिँदै थिए कायरहरू। धिक्कार कायरहरू, आफ्नै छोरी चेलीमाथि दुर्व्यवहार गर्ने नरभक्षी पशुहरू भन्दै प्रताडित बन्दै थियो तिम्रो प्राण पखेरु।
बेगल रूपमा थरी थरीका, बेगल रूपमा थरी थरीका हिजो जस्तै आज पनि बस्तीमा महाजन बढ्दैछन्। आफ्नै हितका निम्ति सुगा रटान गर्दैछन्। बस्ती बस्तीमा समृद्धिको रटान रट्दैछन्। थोपा थोपा गरेर घैला भर्न लगाउँदैछन्। अभावका दुवालीहरू टाल्ने सपना देखाउँदैछन्। र आँट मारेर भविष्य सपार्न थोपा जम्मा गर्दैछन् निमुखाहरू। कसाईले हरिया घाँस देखाए जसरी लोभ देखाउँदैछन् आधुनिक महाजनहरू। पेट मारेर सुका मोहर जम्मा गराउँदैछन्। बस्तीमा महाजनहरूको सङ्ख्या बढ्दैछ। रूप फरक छ, यिनको व्यवहार एउटै छ। रूप फरक छ, यिनको व्यवहार एउटै छ। सडक बढार्नेहरू, सडकमा मकै पोल्नेहरू, ठेला गाडामा पानीपुरी बेच्नेहरू, ज्यामी र मजदुरहरू, परदेशीकाहरूका रगतका थोपा थोपा सबै अटाउँछन् उनका ढुकुटीमा। गरिबको पसिनामा लिसो लागेका छन् उडुस उपियाँ र लामखुट्टे बनेर र उन्मुक्ति साथ हिँडिरहेछन्, चुसिरहेका छन् गरिबका रगत पसिना, उन्मुक्ति साथ हिँडिरहेछन्। सुरक्षाको कवच पार्टी बनाइरहेछन्, सुरक्षाको कवच पार्टी बनाइरहेछन्। झुटा सपनामा झुलाउने र भुलाउने खेल खेलिँदैछ यता। सुण्ड मुसुण्डलाई अघि पछि लगाई दिउँसै रात बनाइँदैछ। गरिबको पसिनामा होली खेलिँदैछ। वैदेशिक भ्रमणमा घुम्दैछन्। गरिबको झुपडी दिनदिनै लिलामी बनाउँदैछन्। फरक फरक भेषमा आजका महाजनहरू ठेकी कोसेली र आनेमा रम्दैनन्। आजका महाजनहरू ठेकी कोसेली र आनेमा रम्दैनन् आजका महाजनहरू। धन्यवाद।
मैले अहिले वाचन गर्ने कविता कवि भवानी पाण्डेको कविताको शीर्षक छ बन्द छ विज्ञापन। रोदीमा चिबेहरू गीत गाउँदैछन्, रोदीमा चिबेहरू गीत गाउँदैछन्, ढोलेहरू ढोल बजाउँदैछन्, ढाडेहरू नाच्दैछन्, गधाहरू अट्टहास गर्दैछन्, गाईहरू बाछा च्याप्दैछन्, गाईहरू बाछा च्याप्दैछन्, गिद्धहरू सिनो खोज्दैछन्, शकुनीहरू योगमायाको धज्जी उडाउँदैछन्, ढुकुरहरू पिपलको गुण बिर्सदैछन्, ढुकुरहरू पिपलको गुण बिर्सदैछन्, सुगाहरू समृद्धिको रटान रट्दैछन्, चमेराहरू घर फर्कँदैछन्, कोइलीहरू कागको गुण भुल्दैछन्, सडकहरू निर्मलाहरूका आर्तनाद स्वरहरू ओकल्दैछन्। काली गण्डकी र सेती अपमानको भाव सुसेल्दैछन्। माछापुच्छ्रे र धौलागिरी कालज्वारले छटपटिँदैछन्। परेवाहरू शान्तिका मृत्युले विक्षिप्त छन्। विकास युवाका अभाव रुँदैछन्। सिंह सर्वश्रेष्ठ मै हुँ भन्दै गर्जँदैछ। सिंह सर्वश्रेष्ठ मै हुँ भन्दै गर्जँदैछ। सामाजिक रूपान्तरण खोक्रो आडम्बरले शिखर चुम्दैछ। वृद्धहरूलाई यौवनभरिका स्वप्नले ऐठन गरिरहेछ। झुपडी सहकारी बोक्न नसकी घुँडा टेकिरहेछ। बटुवा भत्किएको चौतारी सम्झँदै रुँदैछन्। सीमा स्तम्भ दिन दहाडै बलात्कृत भइरहेछ। यहाँ रोजगारको विज्ञापन खोल्नै पर्दैन। यहाँ रोजगारको विज्ञापन खोल्नै पर्दैन। बेरोजगारी बन्नै पर्दैन। कसले भन्छ यहाँ बेरोजगार छ भनेर? कसले भन्छ यहाँ बेरोजगार छ भनेर? यहाँ त 101 रोजगारयुक्त छन्, कोही बेरोजगार छैन। धन्यवाद।
धुरी बलो। सम्झीदेखि सुन्तलाको बगान हुँ बाबु, सम्झीदेखि सुन्तलाको बगान हुँ बाबु, मेलापात बनीबुटो गरी तिरे हुँ साहु। सम्झीदेखि सुन्तलाको बगान हुँ बाबु, मेलापात बनीबुटो गरी तिरे साहु। ठुलो यत्न गरी तिमीलाई हुर्काएँ बढाएँ, आफ्नै मेहनत पसिनाले तिम्रो जीवन बनाएँ। रातो दिन दुःख गरे तिम्रा सुखका निम्ति, रातो दिन दुःख गरे तिम्रा सुखका निम्ति, आफ्नो रगत पसिनालाई पोके तिम्रैका निम्ति। कताबाट चलिआयो अलक्षिण हावा, वृद्धाश्रममा छोडी आउने किन गर्छौ चाल। रूपवती शरीर मेरो बन्यो आज झुम्रो, बाआमालाई घृणा गर्ने खराब बानी तिम्रो। सही सत्य कुरा किन लाग्छ आज तिता, मुख दर्शक भई हेर्छु चारैतिर म त। बल छैन तागत छैन शरीरमा धेर, अनुभवको खानी हुँ बुझ्ने कोसिस गर। जीवनको पाठशाला लड्दै उठ्दै जिएँ, पानीभन्दा धेरै मैले अश्रुधारा पिएँ। आँट जाँगर साहस र हौसलाको साथ बाँच्न देऊ बाँकी जीवन, नलगाउन बात। जीवनभरि बगाएको पसिनाको थलो, झुप्रै भए पनि घरको म हुँ धुरी बलो, झुप्रै भए पनि म हुँ घरको धुरी बलो। हस्, धन्यवाद।
परदेशीका बाबा पनि घर आउने होइनन्, मेरा भनेर इच्छा कहिले पुरा होलान्, मेरा भनेर इच्छा कहिले पुरा होलान्। आमा राख्छिन् बाबा, आमा राख्छिन्, आमा राख्छिन् बाबा आउँछन् भनी सधैँ हामीलाई। सही आशा राख्छिन् आमा सधैँ आउँछन् बाबा भनी, क्षितिज पारी टोलाउँछन् उनकै आँखा पनि। बाका कुरा भाइ बहिनी सधैँ दोहोऱ्याइ तेरै सोध्छन्, राम्रो नाना मिठो खाना कहिले पाउने भन्छन्। वरपर सबका घरमा यस्तै कुरा सुन्छु, परदेशमै जानुपर्ने किन होला गुन्छु। परदेशबाट बाबा आए हुन्थ्यो मन खुसी, मनाउँथ्यौँ चाडबाड एकै ठाउँमा बसी। चाहिँदैन राम्रो नाना अनि मिठो खाना, रुखो सुखो खान्छौँ बरु त्यसमै मान्छौँ साना। यस्तो उस्तो चाहिन्छ भनी दिन्नौ बाबा दुःख, सबैजना सँगै मन सुख।
बस्न त म यहीँ बस्थेँ नि बा, बस्न त म यहीँ बस्थेँ नि बा, यहीँको पाखा पखेरीमा चढ्थेँ नि बा, यहीँको हावा पानीमा रम्थेँ नि बा, आँटो पिठोसँगै मोही खान्थेँ नि बा, सके जति बल बुद्धि लगाउँथे नि बा, तिम्रै बैशाखी बन्थे नि बा, तिम्रा आँत र दाँत हँसाउँथे नि बा, थोरै भए नि माटोको ऋण चुक्ता गर्थे नि बा, पहरा फोरेर सडक निर्माण गर्थे नि बा, सुदूरको उत्पादन सदरमुकाम भित्र्याउँथे नि बा, रोगीलाई अस्पतालको मुख देखाउँथे नि बा, अकाल मृत्युलाई टाढा धकेल्थे नि बा, अध्ययन अनुसन्धानमा कदम बढाउँथे नि बा, लुकेका छिपेका र छिपाइएका तत्त्वलाई खोतल्थे नि बा, देश विकासका मूल रोज्थे नि बा, आदर्शलाई फालेर यथार्थमा जिउँथे नि बा। यति धेरै गर्न सक्ने मलाई टिक्न नदिने को, यति धेरै गर्न सक्ने मलाई टिक्न नदिने को, मेरा ज्ञान र सिपलाई बिक्न नदिने को, चिल गाडीमा उड्न बाध्य पार्ने को, मुटुभरि देश बोकेर समुद्र पारी तडपिरहने को, आदर्शका फुस्रा बात मारेर आमाको केश लुछिरहने को, परनिर्भरता र मगन्ते नीतिलाई स्वीकारिरहने को, सर्वत्र औँसी फैलाएर दिनको नारा भज्नेको, युवा रगत र बाका पसिना परदेशमा पोख्न लाउनेको, युवा रगत र बाका पसिना परदेशमा पोख्न लाउनेको। धन्यवाद।
अर्कै भ्रष्टाचार कमिसन लुटतन्त्र जम्मै, जुनतन्त्र आए पनि जनतालाई सम्मै, गरिबलाई उठाउने भन्छन् नारा मात्रै। आमाको दुध चुस्दा चुस्दै नपुगेर अन्त बाबु पनि घुँडा चुस्न पुगेकै छ मन त। घेरो वस्त्र लगाउँदै थाप्छन् हात कति, परजीवी बन्दा बन्दै बिग्रिसक्यो मती। स्वाभिमानको खोक्रो भजन बिक्नु बिकिसक्यो, यो राष्ट्रलाई दलदलमा भसाउँछौ कति। चौतारीको बर आज बिन्ती गर्छु हेर, परनिर्भरता त्याग्नलाई नगर है बेर। शहीदको रगतले आएको हो यो दिन, शहीदको रगतले आएको हो यो दिन, कुकर्ममा रमाउन मान्नुपर्छ लाज, कुकर्ममा रमाउन मान्नुपर्छ लाज। हस्, धन्यवाद।